बाटो पनि कस्तो कस्तो हो। है ल है साथीहरू, ट्र्याक्टर भ्लगै भयो आज त, ट्र्याक्टर चढेको होला। ल ल आयो, ल हँसेर ल्याउनुहोस् त साथीहरू। ल आयो है आयो,
बिस्तारै बिस्तारै यहाँ जान्छ प्याट्टै। बिस्तारै हौ, बिस्तारै।
ल आउनुहोस् है, पहेँलै बोक्नु सबैजनाले। नमस्ते। 25 केजी गयो त, यो धेरै होइन नि त। ल आमा पानी परेर ल गर्ने माथिसम्म आइगयो नि। परेर छ आमा। ल भिजेर पुरै ओभर धेरै पानी भिज्यो, पुरै भिजिगयो पानी पुरा आइगयो, पानी आएर है। ल कति छिटो कुद्दा आएछ। दरवाजाले उयो गरेर आएछ, यो पनि कोका पनि। यसरी चाहिँ अहिले पुरै बाटो अवरुद्ध भएको अवस्था र यसरी अहिले यहाँनिर है अब बेसार लिने बाटो पनि बन्द भएको अवस्था छ। यस्तो छ साथीहरू। ओ है लड्नुहुन्छ हौ, झन्डै बगायो है दाजु पनि झन्डै लग्यो त नि। पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा। आज फेरि हामी दाजुभाइ लाग्यौँ है अब माया धराने बेसार फ्याक्ट्रीमा। फेरि पनि केही समस्या आएको छ। समस्या मात्रै होइन, बाटोमा ठुलो समस्या आयो साथीहरू। त्यही भएर हामी अब माया धराने बेसार लिनलाई ट्र्याक्टर लिएर जाँदैछौँ साथीहरू। ट्र्याक्टरबाट ल्याएर आउने कोसिस गर्दैछौँ र विशेष गरेर आज चाहिँ हामी अब माया धराने बेसारको चाहिँ फ्याक्ट्रीतिर जाँदैछौँ। के छ कस्तो छ पछिल्लो अवस्था सबै कुराहरू म तपाईँलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै दिनको बादमा चाहिँ युट्युबमा भिडियो आउँदैछ है साथीहरू। ल थुप्रै ठाउँमा चाहिँ यसरी ढिस्कानाहरू झर्ने समस्या भएको छ भन्ने कुरा छ र बाटो अवरोधहरू समेत भएको अवस्था छ र यसलाई कसरी चाहिँ हटाउने हो भन्ने कुरालाई पनि हामीहरू हेर्दै हेर्दै जानेछौँ साथीहरू। साथीहरू हाम्रो ट्र्याक्टर जाँदैछ। अब हामी चाहिँ आज चाहिँ नसकिने भयो है, अब अटोबाट गाडीबाट आउनु नसक्ने भएर चाहिँ हामी यहाँ ट्र्याक्टर लिएर जाँदैछौँ साथीहरू, माया धराने बेसार लिनलाई। ल हेर्नुहोस् यहाँ हाम्रो ट्र्याक्टर पनि आइसकेको छ,
हाम्रो आफ्नै नगरपालिका, आफ्नै बारी।
आफ्नै बारीको। ल धरानको रमणीय दृश्य पनि हेर्नुहोस् साथीहरू। सरर माथि जाउँ, अब हामी जाँदैछौँ है साथीहरू। ल लागेसँगै मासतिरबाट डिल भत्केर झर्ने यो चाहिँ अब एकदमै कमन प्रब्लम भन्नुपर्छ है। यो धरान मात्रै होइन, सायद सबै ठाउँमा यस्तै कार्यक्रमहरू हुन्छ। अब अहिले थुप्रै ठाउँमा झरिसकेको रहेछ। यहाँ पनि
यस्तो नलाइन बनाउनु
पुरा यस्तो ठुल्ठुलो पर्खाल माथिबाट लाग्यो भने मात्रै झर्न नझर्ने।
यहाँ त बङ्गै भयो।
हेर्न सक्नुहुन्छ पुरै यहाँ त पहिरो नै गएछ है।
के
आम्मामा ल हेर्नुहोस् यस्तो छ है साथीहरू, रमाइलो छ दृश्य साथीहरू धरान नगरपालिकाको लाग्यो।
अस्ति माथि
अब साथीहरू बाटो त एकदमै यहाँनिर सानो पहिरो गएन रहेछ नि हौ। हेट यो रुख काट्दा काट्दा भयो भन्दै थियो अघि दाइहरू। ल हेर्नुहोस् साथीहरू, आम्मामामामामा
हातै गलो नि बचाएर एउटा कुरा चाहिँ एउटा होइन मैले
गजब छ है साथीहरू। हामी अहिले यस्तो छ है साथीहरू। ल पहिरो जताततै गएर छ। आज थुप्रै दिनको बादमा फेरि यता हामी आइपुग्यौँ। यहाँ थुप्रै ठाउँ चाहिँ पहिरो गएर समस्या भएको अवस्था। ल यता बाटो बन्दैछ धमाधम है।
बन्दैछ। अब आउने साल पिच हुन्छ,
आउने साल चाहिँ पिच हुन्छ है, सरर पिच देख्नुहुन्छ। अब भने हामी भन्ज्याङमा आइपुग्यौँ है। भन्ज्याङमा आइपुग्यो साथीहरू। बाटो त यता तलबाट त बन्द छ अरे भन्ने सुन्यो त हौ।
उता माथिबाट
अरे यहाँ हो त रहेछ त, यहाँबाट उँधो जानुपर्ने बाटो त चाहिँ अब निषेध जान मनाइ छ बनाएको अवस्था रहेछ। के भएको रहेछ त है? सधैँ हामी बाटो यता थियो नि त, के भएछ त साथी हो? म देखाउँछु है। ल हेर्नुहोस्, अब यताबाट हामी यतातिर जान नमिल्ने भयो भन्ने कुरा आयो। ओहो ल यहाँ त अनि डामाडोल बाटो बिग्रेछ नि त नि, माथिबाट छरेर आटेरिका। ल हेर्नुहोस् है, यस्तो भएछ नि त नि। आमामामामा यताबाट पहिरो लडी झरेछ साथीहरू। दरवाजाले उयो कराइरहेको छ, यो पनि कोका पनि। यसरी चाहिँ अहिले पुरै बाटो अवरुद्ध भएको अवस्था र यसरी अहिले यहाँनिर है अब बेसार लिने बाटो पनि बन्द भएको अवस्था छ। यस्तो छ साथीहरू, भत्किएको अवस्था रहेछ यो है, घरै हाम्रो माया धराने बेसार लिन जाने बाटो नै पुरै अवरुद्ध भएपछि साथीहरू। ल हेर्नुहोस्, यहाँ तल छ फ्याक्ट्री हाम्रो, तल त्यो हरियो त्यो देखिन्छ नि, तल फ्याक्ट्री छ, जाने बाटो है साथीहरू। ल अब यहाँनिर यो घरलाई पनि खतरा भएको रहेछ। अब यहाँबाट हामी अर्को बाटो घुमेर जान्छौँ है साथीहरू। ल हेर्नुहोस्, अब लाग्यो साथीहरू ट्र्याक्टरबाट। अब चाहिँ यहाँनिर अब तर्नै नसकिने अवस्था आयो। रमाइलो हुँदै होला नि दाजु, पहिला बस्नु भएको छैन हो र? ल आज पहिलोचोटि आज हाम्रो दाजुको आज गिदी थर्किन्छ, हेर्दै जानु साथीहरू। ढाड भाँचिन्छ है दाजु। ल हेर्नु, उत्पादन भएन भन्छौँ हामीले, अनि हाम्रो यी धरानको यी छेउको उत्पादन ल्याउनलाई त हामीलाई यति साह्रो कठिनै हुन्छ भनेपछि परिकल्पना गर्नुहोस् त, ती दूरदराज गाउँहरूतिर कस्तो होला अवस्था। यो छ साथीहरू। त्यही भएर हाम्रो देशमा धेरै कुराहरू पुरा गर्नुपर्छ है साथीहरू। त्यो छ बाटो यस्तो छ।
के खबर हो?
ल हेर्नु, तपाईँको पेट यस्तो घटाइदिन्छ कि दाइ, तपाईँको पेट यस्तो घटाइदिन्छ कि आमा
दामी बरु हिँडेर गएको उनीहरू दामी रमाइलो चढेको
है,
आनन्द।
यो त सुरुवात मात्रै हो नि, बगरमा झन् कस्तो हुन्छ है। आमामामा, म त बगर
पहिलो छ नि त यहाँ झारमा हान्छ हेर्ले क्या हेर्ले
ल है साथीहरू, खोला यता पर पनि यता तल निकै ठुलो बढिसकेको छ। यहाँ हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू गजबले। ल हेर्नु साथीहरू, ट्र्याक्टर लिएर जाँदैछौँ लगातार। बाटो यस्तो छ, हामी यहाँनिर अहिले कुन्दन दाई म चाहिँ यसरी जाँदैछौँ है साथीहरू। ट्र्याक्टरले बिजोग छ, बिजोग छ साथीहरू। यता पछाडि
अरू जाने।
ल साथीहरू, अब यति लामो बाटो रहेछ यो है, हामीले सोचेको भन्दा धेरै लामो बाटो रहेछ यो। उहाँ त्यो टावर छ नि, त्यो टावरदेखि यता आउँदै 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 अब यो यता आउँदै यो भित्तामै पुग्नु पर्दो रहेछ। अब यो हेर्नु सक्नुहुन्छ, यो भित्तामै माथि पुगेपछि माथि पानी पर्दो रहेछ। अब यो मन्दिर जाने ल, अब खोलामा आइपुग्यो। अब हामी ल अब त्यस्तो आयो साथीहरू, बाटो त यस्तो छ यहाँ, झन् यहाँ चाहिँ खोला यहाँ चाहिँ तर्न मिल्ने खालको रहेछ। ल हेर्नुहोस् है साथीहरू, आमामामा।
मन्दिरको सिधा सिधी चाहिँ अहिले पानी आउँछ।
ल अब यहाँनिर ल हेर्नुहोस्, खोला तरिँदैछ है। साबुन लिन जाँदैछौँ, अहिले खाली छ अहिले। ल हेर्नुहोस्, ल
बेसार लिनु, बेसार लिनु।
अनि के गर्नु, बाटो यस्तो रहेछ। आमामामा, ल हेर्नुहोस् त, बिजोग रमाइलो छ, ठोकिँदो रहेछ तल। ल खोला तरियो साथीहरू, अब ओह्रालै ओह्रालो यस्तो छ बाटो। यसरी घुम्दै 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 आउँदैछौँ। कस्तो लाग्दैछ दाइ बाटो?
रमाइलो लाग्छ ट्याक्टर पहिलो चाल।
हो ल, हाम्रो दाइ
लभपुर पहिलो चाल गरेको।
पहिलोचोटि चढ्दैछ हाम्रो दाइ चाहिँ यसरी ट्र्याक्टरमा है। के के गर्नु पर्यो पर्यो यो है, अनेक छ है। ल लाठी फर्कायो ट्र्याक्टरले साथी। म त यहाँ पो बसेँ, यहाँ कम हल्लिने रहेछ, यहाँ कम्ती हल्लिँदो रहेछ। आमामा, त्यहाँ त अनि कम्मरै भाँचिएला जस्तो रहेछ क्या। ल है, यसो हाल, यसो गरेर बनायो। ल यता अनि सानो सानो यहाँ झोलुङ्गे पुल रहेछ एउटा। ल हेर्नुहोस्, ल आमामामा के हो यो? यस्तो छ हालत, रमाइलो हुँदैछ तर झन्डै माथिबाट गयो क्या हो। हट, यस्तो डेन्जर बाटो छ साथीहरूलाई, यताबाट छिर्नु खोजेको झन्डै। ए हामी त यताबाट छिर्नु खोजेको झन्डै काम बिग्रियो। हट लो आमामामा ओभर खतरा बाटो छ त हौ। ल हेर्नुहोस् त साथीहरू, आमामा कसरी यहाँ त, आमामामा ल भरे पो ल्याउँछ कि ल्याउँदैन हौ। मार है तरे है तरे ल आमा ल यहाँ ल उडायो उडायो उडायो। अब तल उडायो उडायो उडायो, चप्पल लग्यो, चप्पल बोकाएर लग्यो, चप्पल लग्यो बोकाएर। ल म चाहिँ यहाँ यसरी हिँड्दैछु साथीहरू। आमामा हो यहाँबाट ल्याउनु पर्यो। हामी एक घन्टा घुमिसक्यो, एक घन्टै घुमे लाग्छ। बाफ्रे यो के आइ लाग्यो हौ, लडियालाई जस्तो लाग्छ नि। ल गजब गजब। ल हेर्नुहोस् त साथीहरू, यस्तो प्रकारको छ बाटो त। ल यो टेम्पो जान्छ कसरी हो? सक्दैन ल, गाह्रो छ। हाम्रै मान्छे पो रहेछ त्यो, फ्याक्ट्रीहरू आएको रहेछ। बाटो पनि कस्तो कस्तो हो है। ल है साथीहरू, ट्र्याक्टर भ्लगै भयो आज त, ट्र्याक्टर चढेको होला। आमामा यो जङ्गल जङ्गलभित्रबाट कुद्नु पर्ने अवस्था। ल बिजोक रमाइलो भयो यहीँबाट है साथी हो। यो भन्ज्याङलाई यहीँ झर्नको लागि आधी घन्टाभन्दा बेसी हो, एक घन्टा लाग्यो होला। यो बाटो भत्किएकोले गर्दाखेरि यस्तो भयो है साथी। साथीहरू आज हामी ट्र्याक्टर लिएर चाहिँ आज बेसार लिन गइरहेको छौँ। म यता छु, एकदमै धेरै हल्लिरहेको छ साथीहरू। यो ट्र्याक्टरमा हेर्दै हेर्दै आज जाँदैछौँ साथीहरू। ल हेर्नुहोस् है, माया धराने बेसार आज लिन गएको त्यस्तो छ हालत। एक घन्टाभन्दा बेसी लागिसक्यो हिँडेको हिँडेको छ साथीहरू। ल हेर्नुहोस्, यो ट्र्याक्टरको डालामा बस्नु पनि निकै गाह्रो छ हौ। आमामामा यो कुदिरहेकोमा त यस्तो हल्लाउँछ कि। अब हामी यहाँनिर भित्र लाँदैछौँ। ल पुरा भिडियो तपाईँहरूलाई Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक भ्लग युट्युबमा है साथीहरू। ल युट्युबमा भिडियो हेर्न नभुल्नु होला। ल हाम्रो झगेन्द्रजीले पनि यहाँनिर स्वागत गरिसक्नु भएको छ है। ल है आमामा, यहाँ यही हो साथीहरू, यहाँनिर यहाँबाट हामी यहाँ झर्नुपर्ने, यहाँनिर एक घन्टा लाग्ने रहेछ झन्डै है, एक घन्टा लाग्ने रहेछ घुम्दा घुम्दा होइन। ल हेर्नुहोस् यस्तो छ स्थिति। ल कुन्दन दाइले अब लादी फर्के आज दाजुको। ल हेर्नुहोस् यस्तो साह्रो भयो कि म त त्यहाँ हल्लिएर समात्नै नसकेर यहाँ यता आएँ म साथीहरूलाई। हेर्नुहोस् ल अब हामी यहाँनिर लोड गर्छौँ है। ल ल ल हेर्नुहोस्, अब हामी यतापट्टिबाट घुमाएर जुत्तासँगले माया धराने मेसिन लोड गर्छौँ। ल हेर्नुहोस्, बाफ्रे थोरै रेडी बनाएको छैन, तर अब यहाँ 2 दिनदेखि माल ल्याउन नसकेर यस्तो अवस्था भएको है साथीहरू। ल घुम्दैछ हाम्रो ट्र्याक्टर। ल फाइनल्ली अब भने हाम्रो यहाँ ढोकामा पुगिसकेको छ हामीहरू बेसार लिनलाई। आमामामा ल भयो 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 भयो, बेसार पनि त थोरै यहाँ रेडी गरेको छ त, बाफ्रे। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है। ल ल यस्तो छ साथीहरू। ल है कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 वटा रहेछ। ल आमामा यो छ मेरो यहाँ सामान थोरै छैन, सबैले बोकेर आज जाँदैछौँ। मेसिनको सबै खोलखाल पारेर ऊ तल पनि अब तलको निकालियो त्यो, यो तलको निकालियो मुनिको त्यो,
त्यो सबै निकालेको छ, ब्यारिङहरू पनि सब चाहिन्छ।
ए ब्यारिङ सबै ल सबै यहाँ प्याकिङ भएको छ। मेसिन चाहिँ पुरै डामाडोल छ। अब यसलाई लगेर फेरि पुरा बनाउनु पर्ने छ साथीहरू है। ल हेर्नुहोस्, फाइनल्ली निकालियो साथीहरू।
यो निकाल्नु पर्ने
हो त्यो
ल फाइनल्ली यो छ।
खोइ बोक्नु
यसको चाहिँ यहाँ अलिकति खै यो अहिले एकछिनमा तल हामीले देखाउनुपर्छ नि त, यतिको छ। अब यो चाटा हाल्दा अनि यो लाने हो नि त, यो पनि लाने हो कि।
नापेर लैजाउँ न। अनि त्यो यो खै
ल यो यस्तो छ, यहाँ त्यस्तो छ। यसको
यो
अनि बोरा
आउँछु अहिले बनाउँछु, हेर्नुहोस् है। यो पनि यसको कस्तो बन्छ अब मैले टेक्निक सोचिसकेको छु। यो पनि च्याट्ट पारेर ल सबै बनाउनु पर्यो। अब यहाँ बोक्दै हुन्छ दाजुले फेरि। यो मिलाउने काम पनि सकियो। ल आऊ एकछिन बोकौँ बोकौँ फटाफट फटाफट सकौँ।
यहाँ आउनु सबैजना एकछिन।
यो 25 केजी हो, त्यहीँ बस्नु ल, त्यहीँ बस्नु है, यहीँ बस्नु है, यहीँ बस्नु है।
जोखम पर्छ, बिस्तारै बिस्तारै
यो है साथीहरू, ल आए है आए,
बिस्तारै बिस्तारै यहाँ जान्छ प्याट्टै। बिस्तारै हौ, बिस्तारै।
ल आउनुहोस् है, पहेँलै बोक्नु सबैजनाले। नमस्ते। 25 केजीको हो त, यो धेरै होइन नि त। ए हो, ए ए ल आयो,
रुटिङ यहाँ ठेल्नु ठेल्नु माथि ठेल्नु।
पर्छ त हौ। तपाईँ यहाँ बस्नु भाउजू,
म यहाँ बस्नु भाउजू
ल यसरी यसो गरौँ,
तपाईँ माथि जानुहोस् न।
छैन, सबै सकिहाल्यो। आज मिसिनै नभएर क्या।
यहाँ उतापट्टि फर्किनु त सजिलो हुँदो रहेछ कि एकछिन।
तिनजना यता र उता।
हो ल ल आयो, ल
नागै ठोक्ने जस्तो हुँदैछ फेरि। टाउकै ठोक्यो नि ठोक्यो।
हँसेर ल्याउनुहोस् त। हो यसरी सुई सुई,
13 26 बाट पनि थुप्रो भन्छ त काका।
अनि त कम्ती तागत बढाएछ त।
दामी हो दामी।
ल है
होइन, त्यस्तो होइन है,
यता बस्नु त, यता यता बस्नु न।
टोपी जाँदैछ मेरो। ब्यागै फुट्छ फेरि।
यहाँ ऊ फुट्छ क्या।
टोपी नै तानेर लाँदैछ।
अब हो त्यो
बेसार पनि के हो आमामा,
यो यता यो पर्सा चिप भयो। यो मैले छुट्याइदिएको छु त, यो युएस सबै छ, यो ग्रिन टीको लागि होइन, ग्रिन टीमा जाने, तर यो चारवटा युएसको लागि हो।
कसो रे? ए
युएसको लागि मैले छुट्याइदिएको छु, युएसको लागि चारवटा
युएसए लेखेको छ।
सबै छुट्याउनु पऱ्यो नि त यहाँदेखि।
ल
गाडी आयो त कहाँबाट आयो गाडी?
त्यो अघिको उताबाट आएको हो।
घुमेर आएको
यो नो भनेको चाहिँ यो
त्यो बाटो चाहिँ घन्टा लाग्यो।
अब यो तल्लो है, अब
अब यो उता मिना नानाको
उफ
यो माथि लाउनु
र अनि सबैजना के हो यो पैसा सबै आइसक्यो?
यहाँ युएसको अरे यो
युएसको यहाँ चाहिँ
सही है, पैसा सबै आइसक्यो।
आइसकेर त नि
यो मिना नानाको, मिनाको पनि छ नि त।
अनि के भन्छ ब्याङ्कमा त छैन त पैसा त।
हजुर
पैसा हामीलाई किन पैसा चाहिएको छ नि, हामीलाई बेसार भए भइगयो अन्त
बेसार बेच्ने हो त होइन।
होइन, अनि त्यहाँ
हामीलाई त चाहिँदै चाहिँदैन।
ल ल ल
सानोमै।
त्यहाँ बस्नुहुन्छ यो बेलामा
अब हिँडेर झर्छ हौ उता, यतै राख्नु, झर्ने झरिहाल्छ नि उता, झर्छ हौ उता।
हुँदैन, झर्छ मुनि राख्नु, झर्छ सबै झर्छ। लु तिरपाल दह्रो चाहियो अब।
झर्छ झर्छ भाइ, बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ।
तिरपाल अर्को लागि
ल है यसरी धमा है, त्यो फेरि जान्छ है उता हौ, बाँध्नु बरु
उफ्रेर जानु भएन है। होइन, मुनि राख्नु गएको डालाले बिगार्छ।
तल छ त ठाउँ, तल राखौँ न, झार्छु।
तल राख्नु।
होइन होइन, त्यो रिस्की काम त जिन्दगी कहिले नगर्नु।
आयो आयो
ल
यहाँ के हुँदैन, यहाँ लगाएको।
हो यहाँ छ त, हो त्यो पनि एउटा झार।
यो बाहिरको
ल भयो,
पानी पर्ला जस्तो मजा लाउँछ।
ल मजाले छोपौँ त अब तिरपालले। लाग्यो साथीहरू। अब चाहिँ हामी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अब हाम्रो ट्र्याक्टर चाहिँ बाहिर निस्केको छ। मेसिनहरू सबै सामग्रीहरू सबै बोकेको छ। अब मेसिनलाई पनि पुरै बनाउनु पर्ने अवस्था आयो है। ल thank you so much साथीहरू। अब खोला तर्नुपर्छ। धराने साथीहरू सबै साबुन अब साबुन आउँदैछ बेसार सकेर। ल हामी माया धराने बेसारको यो चाहिँ लोड गरेर हिँड्यौँ। ल कोका खोला तर्ने प्रयास गरिरहेछौँ। पछि भने यसमा पुरै यो के अरे यो हुन्छ, के भन्छ यो, ओ है लड्नुहुन्छ हौ, झन्डै बगायो है दाजु पनि झन्डै लग्यो त नि, झन्डै बगायो दाजुलाई त। चप्पल लाएर हिँड्नु, चप्पलै लाएर तर्नु भएछ नि त नि। म चाहिँ जुत्ता छ साथीहरू, ओभर धेरै यहाँ सोचमग्नमा छु म, कताबाट तरौँ भन्दै है झन्डै लडेँ म पनि यता। ल अवस्था यस्तो छ, कहीँबाट भङ्गालो यसो भयो भने जम्प हानिदिउँ कि भनेको स्थिति नाजुक छ। झन्डै बगाइदियो त हाम्रो कुन्दन दाजुलाई त। काहीँ पनि त्यस्तो उयो छैन है। ल त्यस्तो छ है साथीहरू, खोला उतापट्टि गएर पुरै माथि चढिसकेको अवस्था रहेछ। ल खोला कसरी तर्ने, जुत्ता खोल्ने तर्ने अब उपाय, अब जुत्ता खोल्ने तर्ने हो साथी। पानी आउन थालिसक्यो आकाशबाट, के गर्नु अब, उपाय त छैन त यहाँ त। ट्र्याक्टरमा चढ्दाखेरि त यस्तो गाह्रो पाऱ्यो कि हल्लाएर है, त्यही भएर अब जुत्ता खोल्ने चल्ने। ल साथीहरू यस्तो भयो अब। ल अब खुट्टा हेरौँ कस्तो हुन्छ, भा लड्ने हो कि। अघि कुन्दन दाजु त झन्डै लडिहाल्नु भयो। पानी परेछ झन् ठुलो खोला बढ्दैछ है साथीहरू है। ल तर्नै पर्ने अवस्था आयो, के गर्ने, भा बगाइ जाने हो कि। ओहो निकै गहिरो रहेछ त हौ। आमामामा है तेरिका लु है आमा पानी परेर ल गर्ने माथिसम्म आइगयो नि, है गरेर छ। आमामा ल त्यो बनाए पानी हैरान बनायो दाजु, हैरान बनाए।
खतरा
आमा खोला तर्दा तर्दै पानी आयो साथीहरू, भिजेर पुरै ओभर धेरै पानी पुरै भिजिगयो, पानी पुरा आइगयो, टक्क पानी आएर है।
किन हिँडेन?
ल कति छिटो कुद्दा आएछ हामीहरू, भिजेर हैरान भयौँ।
मामा।
हाम्रो दिदीहरू पनि गएर आउनु भएको छ बेसार फ्याक्ट्री। कस्तो लाग्यो अनि बेसार फ्याक्ट्री?
कस्तो राम्रो लाग्यो, चटक्कै माया लाग्यो, खुसी लाग्यो नि।
हो खुसी लाग्यो है? ल
जति प्रचार गर्नुभएको थियो त्यही देखेर गएको म।
है त्यो त नि आज टेम्पोमा गएर आउनुभयो के, बडो अचम्म लाग्यो क्या मलाई।
टेम्पूमा गएर त्यो टेम्पू नै घचेटेको हामीले, धन्न दुईजना भाइहरूले सघाइदिनु भयो।
घचेर्दै आउनु है
टेम्पूले काम चाहिँ गर्छ क्या।
अहिले भएको त हामी अड्किने रहेछौँ त्यहीँ।
अड्किने
हो, उतै हुन्थ्यौँ नि।
उतै है।
मलाई त पिर पो लागिरहेको थियो, ला अब हामीले यतै बास बस्ने होला, कता बस्ने,
आमामामा आज त
होइन नि के ए
कहाँ डेन्जर। अनि धन्य
अनि
तरिहाल्छ नि।
बगायो। अनि।
म हामी
साथीहरू अब पानी भन्ने रोकिएन। यहाँ हामी चाहिँ अब यसो चिसो कोक सोक खाएर चाहिँ अब हामी यहाँ लाग्यौँ साथीहरू।
म चाहिँ त्यो
ल भिडियो हेरिदिनु भयो अन्तिमसम्म। अब हाम्रो अरू भिडियोहरू थप आउनेछ। अब हाम्रो मेसिनहरू कसरी बनिँदैछ त्यो सबै कुराहरू छँदैछ नै। अब हामी अहिले चाहिँ अब यो पानी रोकिने छाँटकाँटै देखिएन, 1-1.5 घन्टा भइसक्यो पानी परेको परेको छ। यहाँ हाम्रो ओम सरको घरमा चाहिँ हामी बसेर चाहिँ गफ गरिरहेको छौँ होइन सर? पानी रोकिनेवाला छैन है।
6 बजीसम्म पानी छ।
ल आमामामा ल साथीहरू अब भिडियो एडिटिङतिर लाग्नु पऱ्यो नि त, त्यही भएर तपाईँहरूलाई भिडियो देखाउनुलाई धेरै भयो भिडियो नलागेको पनि आज भिडियो लाउँदैछु। ल thank you so much साथीहरू, ल सबैजनालाई धेरै धेरै धन्यवाद है। Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक भ्लग युट्युब चाहिँ हेर्दै गर्नु होला साथीहरू।
राति निन्द्रा लाग्यो, हिजोदेखि मन लाग्दैन।
ल thank you.
निन्द्रा।